सत्तामा बस्नेहरूले मुलुकलाई धोका दिन्छन्, मुलुक बेच्ने नियतका साथ सत्ताको दुरुपयोग गरिन्छ, संविधानमाथि आक्रमण गरिन्छ र राष्ट्रपतिमाथि जिहाद छेडिन्छ। त्यस्तो अवस्थामा हामी जस्ता नागरिकहरू सडकमा आउन बाध्य हुनु पर्दो रहेछ।
छानबिन आयोग गठन गर।
पानी खाएर हाम्रा अग्रजहरूले युद्ध लडेर बचाएको यो भूमिलाई प्रत्येक नेपालीले माया गर्छ। मैले प्रचण्डजीलाई व्यक्तिगत रूपमा भनेको होइन, तर प्रचण्डजी तपाईँ यो मुलुकको समस्या हो। प्रचण्डजी तपाईँ यो मुलुकको समस्या हो। तपाईँलाई राजनीतिक रूपमा जबसम्म परास्त गरिँदैन यो मुलुकले निकास पाउँदैन। हामी तपाईँलाई चुनौती दिन आएका होइनौँ, तपाईँलाई परास्त गर्न आएका हौँ। तपाईँ संसदमा विरोध गरे जस्तो गर्नुहुन्छ ओलीजी, तर नागरिकता विधेयक पारित गर्न सहयोग गर्नुभयो, एमसीसी पारित गर्न सहयोग गर्नुभयो, राष्ट्रघाती प्रत्येक काममा तपाईँले सहयोग गर्नुभयो। हामी तपाईँको यो नकाब उतार्नु पर्दछ भनेर नेपाली नागरिक समक्ष अनुरोध गर्दछौँ। 32 सालदेखि आजसम्म 1 करोड 5 लाख मानिसहरूलाई नागरिकता टोली बनाएर बाँडिएको छ। राजनीतिका लागि, भोटका लागि नागरिकता बाँडिएको छ। पाउनुपर्ने नेपालीलाई तिमीले नागरिकता नदिएको कारणले आज नागरिकहरू नागरिकता पाउनबाट वञ्चित भएका छन्। यसको जिम्मेवारी खड्ग प्रसाद ओली, शेरबहादुर देउवा र प्रचण्डले लिनुपर्छ। यो नागरिकता विधेयकमा आज बिहे गरेर भोलि नागरिकता पाउने प्रावधान किन राख्यौ? त्यही भारतमा सोनिया गान्धीले नागरिकता पाउन 16 वर्ष लाग्यो। आज बिहे गर्ने, भोलि नागरिकता दिने, के नागरिकता बाँड्ने चक्लेट हो? होइन। हामी नेपालीहरूलाई अल्पमतमा पारेर तिमी विदेशीलाई, अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउँछु भनेर तिमी चिठी लेख्न थालेका छौ। यो राष्ट्रघाती काम गर्ने तिमीलाई नेपाली जनताले आफ्नो कठघरामा उभ्याउनेछन् र आउँदो 4 गतेको निर्वाचनमा तिमीलाई नेपाली मतदाताले परास्त गर्नै पर्छ। हाम्रो नागरिकताको विषय 2009 सालदेखि आजसम्म प्रष्ट रूपमा अब बोलौँ, भारतीयहरूको एजेन्डा बनेको छ र सत्तामा बस्नेहरूले भारतीयहरूको ताबेदारी गरेका छन्। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ प्रचण्डजी, हामी मान्छे मारेर सत्ताको रजाई गर्दैनौँ। तपाईँलाई शान्तिपूर्ण रूपमा हामी समाप्त पार्छौँ, हामी समाप्त पार्छौँ। राष्ट्रपतिमाथि बेइज्जती गर्ने, धारा 113 को 3 प्रयोग नगर्ने, धारा 113 को 3 लाई रिक्त पार्ने संसद हामी नेपाली नागरिकको संसद हुनै सक्दैन। त्यसैले म भन्छु, जब संसदले धारा 113(3 को उल्लङ्घन गर्छ, धारा 113 को 4 अन्तर्गत राष्ट्रपतिले प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य छैनन्, हुनु हुँदैन, प्रमाणीकरण गर्न हुँदैन।
छानबिन आयोग गठन गर। सर्वाधिकार नागरिकता छानबिन आयोग गठन गर।
हामी किन नागरिकता विधेयकको विरुद्धमा सडकमा आउने निर्णय गर्यौँ, म यस विषयमा आफ्ना केही कुरा राख्छु। त्यस पछाडि यो नागरिकता विधेयक किन घातक छ त्यो विषयमा पनि म केही कुरा राख्छु। र अन्तिममा तपाईँ हामी नेपाली नागरिकहरूको दायित्व र भूमिका के हो यो विषयमा म केही कुराहरू राख्छु। हामीलाई सडकमा आउन रहर थिएन र छैन, तर जब जब मुलुक सङ्कटमा पर्छ, सत्तामा बस्नेहरूले मुलुकलाई धोका दिन्छन्, मुलुक बेच्ने नियतका साथ सत्ताको दुरुपयोग गरिन्छ, संविधानमाथि आक्रमण गरिन्छ र संविधानको खिल्ली उडाइन्छ। जसले संविधान मान्नुपर्ने हो, संसद स्वयं आफैले संविधानको उल्लङ्घन गर्छ र राष्ट्रपतिमाथि जिहाद छेडिन्छ। त्यस्तो अवस्थामा हामी जस्ता नागरिकहरू सडकमा आउन बाध्य हुनु पर्दो रहेछ। आज हामी यहाँ जति उपस्थित छौँ, यो एउटा सिम्बोलिक उपस्थिति मात्रै हो। जब नागरिकहरूलाई तपाईँ सञ्चारकर्मी साथीहरूले, मिडियाका साथीहरूले, अब आज यो उपस्थित भएका केही 20-50 मानिसहरू जबसम्म यो नागरिकता विधेयक खारेज हुँदैन तबसम्म प्रत्येक दिन दिनको 4 बजेदेखि 5 बजे नयाँ बानेश्वरको होटल एभरेस्टमा सो अगाडि उपस्थित हुन्छन् भन्ने सन्देश दिइदिनु भयो भने भोलिदेखि यो संख्या बढ्नेछ। मलाई विश्वास छ, पानी खाएर हाम्रा अग्रजहरूले युद्ध लडेर बचाएको यो भूमिलाई प्रत्येक नेपालीले माया गर्छ, केही देशद्रोही व्यक्तिहरूले बाहेक जो सत्तामा बसेका छन् र भारत भ्रमण गरेर आएर 7 वर्षको प्रावधान आफ्नो केन्द्रीय समितिमा निर्णय गरेर हटाउँछन्, त्यस्ता प्रचण्डजी जस्ता देशद्रोही बाहेकका अरू व्यक्तिहरूलाई यो मुलुकको माया छ। मैले प्रचण्डजीलाई व्यक्तिगत रूपमा भनेको होइन, तर प्रचण्डजी तपाईँ यो मुलुकको समस्या हो। तपाईँलाई राजनीतिक रूपमा जबसम्म परास्त गरिँदैन यो मुलुकले निकास पाउँदैन। त्यसैले हामी नागरिकहरू तपाईँलाई परास्त गरेर, तपाईँको विचार परास्त गर्न उपस्थित छौँ। तर सँगसँगै म के भन्छु भने त्यो माओवादीभित्र, एमालेभित्र, काङ्ग्रेसभित्र, राप्रपाभित्र, विभिन्न दलहरूभित्र असङ्ख्य देशप्रेमी व्यक्तिहरू छन्। आजको यो आवाज भनेको ती सम्पूर्ण व्यक्तिहरूको आवाज हो। तपाईँहरू सडकमा आउन जरुरी छ। यो आजको कार्यक्रम कुनै समूहले, कुनै दलले, कुनै पार्टीले आयोजना गरेको कार्यक्रम होइन। यो तपाईँ हामी प्रत्येकले आयोजना गरेको कार्यक्रम हो। किनकि यो मुलुक पीडामा पर्दाखेरि, मुलुकलाई दुख्दाखेरि तपाईँ हामीलाई पनि दुखेको छ। त्यही भएर आज हामी आएका छौँ। आज धेरै साथीहरू आउन सक्नु भएको छैन, तर भोलि आउनुहुनेछ, पर्सि आउनुहुनेछ, किनकि यो कार्यक्रम कम्तीमा 15 दिनसम्म नियमित हुनेछ। त्यसैले म भन्छु, हामी रहरले यहाँ आएका छैनौँ, हामी तपाईँलाई चुनौती दिन आएका होइनौँ, तपाईँलाई परास्त गर्न आएका हौँ। तपाईँ परास्त भइसक्नु भएको छ। तपाईँ सत्तामा बसेर मैले जितेको छु भन्ने नठान्नुहोस्। मुलुकले हार्दाखेरि तपाईँले पनि हार्नुहुन्छ, मैले पनि हार्छु, प्रत्येक नेपालीले हार्छ। र आजले मुलुकले हार्नुपर्ने कारक तत्त्व तपाईँ सत्तामा बसेको शेरबहादुरजी बन्नु भएको छ, तपाईँ सत्तामा बसेको प्रचण्डजी बन्नु भएको छ, तपाईँ सत्तामा बसेको ओलीजी बन्नु भएको छ, जसले नौटङ्की गरिरहनु भएको छ। तपाईँ संसदमा विरोध गरे जस्तो गर्नुहुन्छ ओलीजी, तर नागरिकता विधेयक पारित गर्न सहयोग गर्नुभयो, एमसीसी पारित गर्न सहयोग गर्नुभयो, राष्ट्रघाती प्रत्येक काममा तपाईँले सहयोग गर्नुभयो। हामी तपाईँको यो नकाब उतार्नु पर्दछ भनेर नेपाली नागरिक समक्ष अनुरोध गर्दछौँ। म प्रत्येक राजनीतिक दलका नेताहरूलाई भन्छु, यो तपाईँको किल्ला हो, नयाँ बानेश्वरमा आउनुहोस्। तपाईँ एकचोटि राजनीति छोड्नुहोस्, तपाईँ एकचोटि आफ्नो दल के हो बिर्सिनुहोस्, तपाईँ एकचोटि नेपाली नागरिक मात्रै बन्नुहोस्। दलको प्रतिनिधित्व नगर्नुहोस्, तपाईँको विचारको प्रतिनिधित्व नगर्नुहोस्, आस्थाको प्रतिनिधित्व नगर्नुहोस्, विभाजित नबन्नुहोस्, नेपाली बनेर सडकमा आउनुहोस् र हाम्रो यो अभियान सफल हुनेछ। यो हाम्रो अभियान मेरो अभियान होइन, कसै एकजनाको अभियान होइन, नागरिकता विधेयक खारेज गर्ने अभियान हो। यदि तपाईँ नागरिकता विधेयक खारेज हुनुपर्छ भन्ने मान्यतामा विश्वास गर्नुहुन्छ भने प्रत्येक नेपाली नागरिकले यो अभियानलाई साथ दिनुपर्छ। हामी यहाँ विद्रोह गर्न आएका छैनौँ, हामी सत्ता पल्टाउन आएका छैनौँ, हामी व्यवस्था पल्टाउन आएका छैनौँ, हामी खालि एउटै कुराको लागि आएका छौँ, त्यो हो नागरिकता विधेयक खारेज हुनै पर्छ। त्यसैले मैले मेरो प्रथम तपाईँहरूलाई आग्रह र निवेदन के गरेँ भने हामी किन सडकमा आएका हौँ। अब म दोस्रो बुँदामा प्रवेश गर्छु। किन यो नागरिकता विधेयक मुलुकको अहितमा छ? यो नागरिकता विधेयक पाँचवटा मूलभूत कारणले मुलुकको अहितमा छ। पहिलो कारण हो, जब जब मुलुकमा राजनैतिक परिवर्तन हुन्छ, जब जब मुलुकमा निर्वाचन आउँछ, तब तब हामी नागरिकता ऐनमा परिवर्तन गर्छौँ, संशोधन गर्छौँ र भोटको राजनीतिका लागि नागरिकता बढ्छौँ। नागरिकतालाई राजनीतिकरण गरियो, जुन कुरा मुलुकको अहितमा छ। जबसम्म हामी नागरिकतालाई राजनीतिको विषय बनाउँदैनौँ, मुलुकको विषय बनाउँछौँ, तबसम्म यो समस्या रहिरहन्छ। त्यसैले तथ्यले बोलेको छ, 32 सालदेखि आजसम्म 1 करोड 5 लाख मानिसहरूलाई नागरिकता टोली बनाएर बाँडिएको छ। राजनीतिका लागि, भोटका लागि नागरिकता बाँडिएको छ। यसरी नागरिकता बाँड्दा तपाईँ हामी नेपालीहरू भोलि अल्पमतमा पर्छौँ र खुल्ला सिमानाको कारणले विदेशीहरूले, ती विदेशीहरू तिब्बती शरणार्थी पनि हुन सक्छन्, ती विदेशीहरू भारतीय पनि हुन सक्छन्, ती विदेशीहरू भारत मार्फत आएका बङ्गलादेशी पनि हुन सक्छन्, ती विदेशी भारत मार्फत आएका पाकिस्तानी पनि हुन सक्छन्, श्रीलङ्कन पनि हुन सक्छन्, रोहिङ्गा पनि हुन सक्छन्, भुटानी शरणार्थी पनि हुन सक्छन्। नेपाली बाहेकको कोही पनि विदेशीले नागरिकता पाउनु हुँदैन भन्ने हाम्रो अभियान हो। तर नेपालीले नागरिकता पाउनु पर्दछ, त्यो कुरामा विवाद छैन। र यो अभियानको एउटा प्रमुख उद्देश्य के हो भने प्रत्येक नेपाली नागरिकताविहीन बन्न हुँदैन। तर म भन्छु, आज यो संसदले, आज यो सरकारमा बस्ने सत्ताधारीहरूले 10 लाखभन्दा बेसी मानिसहरूले नागरिकता पाएका छैनन्, त्यसैले हामीले यो विधेयक ल्याएका हौँ भनेर भनेका छन्। म तपाईँलाई प्रश्न गर्छु, त्यो तथ्याङ्क कहाँबाट आयो? त्यो 10 लाख को हुन्? किनकि नेपालको कानुनले प्रत्येक नेपाली बाबुआमाका सन्तानले नागरिकता पाउने प्रष्ट व्यवस्था गरेको छ। नेपाली बाबुआमाका सन्तानले नागरिकता पाउँछन् भने ती नागरिकता नपाउने 10 लाख को हुन्? प्रष्ट छ, ती विदेशी हुन्। तपाईँ विदेशीलाई नागरिकता दिनका लागि यो विधेयक ल्याइरहनु भएको छ भन्ने कुरा प्रष्ट एउटा सोझो मान्छेले पनि बुझ्दछ। तपाईँ सत्तामा बसेर तथ्याङ्क बिना बोल्नुहुन्छ। अदालतले पटक पटक भनिसकेको छ, कुनै महिलाको उनको श्रीमान पत्ता लागेको छैन, उनका नानीहरूको बाबु पत्ता लागेको छैन भने त्यस्ता नानीहरूलाई नागरिकता देऊ भनेर दर्जनौं मुद्दाहरूमा बोलिसकेको छ। त्यस्ता मुद्दा हामीले पनि सर्वोच्च अदालतमा लडेका छौँ। तर सरकार त्यस्ता पीडितहरूलाई नागरिकता दिँदैन र नागरिकता पाउनुबाट बन्देज गर्छ र के भन्छ, मुलुकमा नागरिकता समस्या छ। यो नागरिकता समस्या तिमीले भोटका लागि सृजना गरेको समस्या हो। वास्तविक रूपमा भन्यो भने मुलुकमा नागरिकता समस्या जे छ त्यो बहुतै सानो समस्या छ। पाउनुपर्ने नेपालीलाई तिमीले नागरिकता नदिएको कारणले आज नागरिकहरू नागरिकता पाउनुबाट वञ्चित भएका छन्। यसको जिम्मेवारी खड्ग प्रसाद ओली, शेरबहादुर देउबा र प्रचण्डले लिनुपर्छ। त्यसैले हामी भन्छौँ, हामी नागरिकहरू बोल्छौँ, अब बोल्ने बेला आयो, हामीलाई तिमीले रोक्न सक्दैनौ, किनकि हामी यो मुलुकप्रति प्रतिबद्ध छौँ। त्यसैले हामी भन्छौँ, यो नागरिकता विधेयकमा आज बिहे गरेर भोलि नागरिकता पाउने प्रावधान किन राख्यौ? त्यही भारतमा सोनिया गान्धीले नागरिकता पाउन 16 वर्ष लाग्यो। विदेशबाट बिहे गरेर आएको विदेशी महिलाले त्यही भारतमा नागरिकता पाउन 7 वर्ष पछाडि मात्रै प्रक्रिया सुरु गर्न पाइन्छ। 7 वर्ष पुग्न साथ पनि नागरिकता पाइँदैन। तर नेपालमा आज बिहे गर्ने, भोलि नागरिकता दिने, के नागरिकता बाँड्ने चक्लेट हो? होइन। त्यसैले हामी भन्छौँ, नागरिकता बाँडेर हामी नेपालीहरूलाई अल्पमतमा पारेर तिमी विदेशीलाई, अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउँछु भनेर तिमी चिठी लेख्न थालेका छौ। यो राष्ट्रघाती काम गर्ने तिमीलाई नेपाली जनताले आफ्नो कठघरामा उभ्याउनेछन् र आउँदो 4 गतेको निर्वाचनमा तिमीलाई नेपाली मतदाताले परास्त गर्नै पर्छ। यदि नेपाली मतदाताले परास्त गर्दैनन् भने हाम्रा पुर्खा, वीर पुर्खाले पानी खाएर युद्ध गरेर बचाएको यो मुलुक बस्दैन। अब यो मुलुक बचाउन तपाईँ हामी प्रत्येक नेपाली नागरिक नजाग्ने, नउठ्ने, नबोल्ने र यिनीहरूलाई परास्त नगर्ने हो भने यो सिंहदरबार र त्यो अर्को दरबारमा, त्यो पार्लियामेन्ट भवनको दरबारमा बस्नेहरूलाई एक एकलाई परास्त नगर्ने हो भने यो मुलुक बस्दैन। त्यसैले तिमीहरू मुलुक विरोधी, देशद्रोही, राष्ट्रघाती हो। त्यो कुरा अब जनताले प्रमाणित गर्नेछन्। यो नागरिकता विधेयकले त्यति मात्रै गरेन, यसले नेपाली बाबुआमाबाट जन्मेका कुनै पनि व्यक्तिले नागरिकता पाउने व्यवस्था गर्यो। त्यसको लागि नेपालमा बस्नु पनि पर्दैन, नेपालमा जन्मेको हुनु पनि पर्दैन। त्यति मात्रै गरेन, मेरो मित्र ध्रुवलाल श्रेष्ठले भन्ने गर्नुहुन्छ, नागरिकता ऐनको दफा 5 मा लेखिएको छ, भान्जा भान्जीलाई समेत नागरिकता दिने व्यवस्था गरियो। दुनियाँको कुनै पनि देशमा भान्जा भान्जीलाई नागरिकता दिने व्यवस्था गरिँदैन, तर हाम्रोमा किन गरिन्छ? यो किन गरिन्छ भने हाम्रो नागरिकताको विषय 2009 सालदेखि आजसम्म प्रष्ट रूपमा अब बोलौँ, भारतीयहरूको एजेन्डा बनेको छ र सत्तामा बस्नेहरूले भारतीयहरूको ताबेदारी गरेका छन्। आज यो विषय भारतीयहरूको मात्रै बनेन, तिब्बतीको पनि बनेको छ र अन्य देशका मुलुकहरूको नेपालमा आउने आएर विदेशमा जाने होडबाजी चलेको छ। त्यसैले हामी भन्छौँ, यदि मुलुकमा अब कोही नेपाली छ, कसैको शरीरमा नेपाली रगत अझै पनि छ भने आउनुहोस् सडकमा शान्तिपूर्ण रूपमा। हामी हत्या हिंसामा विश्वास गर्दैनौँ प्रचण्डजी, हामी मान्छे मारेर सत्ताको रजाई गर्दैनौँ। तपाईँलाई शान्तिपूर्ण रूपमा हामी समाप्त पार्छौँ। त्यसैले नागरिकता विधेयक किन खराब छ भन्ने विषयमा, यसका धेरै विषयमा हामीले चर्चा परिचर्चा गरिसकेका छौँ, अन्य वक्ताहरूले पनि गर्नुहुनेछ। अब म अन्तिममा किन नेपाली नागरिकले हामीलाई साथ दिनुपर्छ, म भन्छु तपाईँले हामीलाई साथ नदिनुहोस्, तपाईँले मलाई साथ नदिनुहोस्, तर तपाईँले आफ्नो सन्ततिलाई साथ दिनुहोस्, यो मुलुकलाई साथ दिनुहोस्, त्यो तपाईँको कर्तव्य हो। यदि तपाईँले आज तपाईँले आफैलाई साथ दिनु भएन भने, तपाईँले मुलुक जगाउनको लागि दृढ सङ्कल्प गर्नु भएन भने आजको 20 वर्ष पछाडि अबको प्रधानमन्त्री भारतीय हुनेछन्, चाइनिज हुनेछन्, बङ्गलादेशी हुनेछन्, रोहिङ्गा हुनेछन्, सांसदहरू भारतीय हुनेछन्, पाकिस्तानी हुनेछन्, बङ्गलादेशी हुनेछन्। हाम्रो शासन व्यवस्था अर्कैले गर्नेछ। आज हाम्रा सुरक्षाकर्मीहरू जसरी यहाँ बसिरहनु भएको छ, त्यहाँ भोलि भारतीय सुरक्षाकर्मी हुनेछ। के तपाईँ यो कुरा पचाउन सक्नुहुन्छ, सहन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने मेरो लागि तपाईँ नेपाली होइन, किनकि प्रचण्डजी, शेरबहादुरजी, ओलीजी, तपाईँमा खालि नेपाली नागरिकताको कार्ड छ, तर तपाईँ नेपाली होइन, किनकि तपाईँ नेपालमाथि कुठाराघात गरिरहनु भएको छ, मुलुकमाथि द्रोह गरिरहनु भएको छ। अब पनि तपाईँको देशद्रोहलाई यदि नेपाली नागरिकले सहन्छन् भने तपाईँ केवल फेसबुकमा लेख्ने काम मात्रै गर्नुहुन्छ भने तपाईँ नेपाली नागरिकले नेपाल बचाउनुहुन्न। म त्यसैले अनुरोध गर्छु, म प्रत्येक नेपाली नागरिकलाई, यहाँ कतिपय मान्छे मैले म त धेरै ठुलो मान्छे भइसकेँ, किन सडकमा आउने? यो देश रहेकाले तपाईँ ठुलो भएको, देश नरहँदा तपाईँको ठुलोपन केही पनि बाँकी रहँदैन। त्यसैले म हिजो के थिएँ, कुन पदमा थिएँ भन्ने कुरा बिर्सिनुहोस्, अब सडकमा आउनुहोस् नेपाली नागरिक भएर। म प्रत्येक दललाई भन्न चाहन्छु, अब तपाईँको दलले यहाँ केही गर्नेवाला छैन। मुलुक नरहँदा तपाईँको दल रहँदैन। म कुन दलको, कुन पार्टीको, के नेता हुँ भन्ने कुरा बिर्सिनुहोस्। एकचोटि नागरिक भएर म एमालेका साथीहरूलाई भन्छु, तपाईँभित्रको राष्ट्रवाद पार्टीभित्र होइन, अब सडकमा देखाउनुहोस्। म काङ्ग्रेसभित्रका साथीहरूलाई भन्छु, तपाईँको राष्ट्रवाद पार्टीभित्र होइन, अब सडकमा देखाउनुहोस्। म राप्रपालाई भन्छु, राजेन्द्र लिङ्गदेनजी, तपाईँ चुनावको राजनीति गरेर तपाईँको एजेन्डा स्थापित हुँदैन, सडकमा आउनुहोस्, सडकमा। तपाईँ दुईजना चारजना संसद भएर तपाईँको एजेन्डा पुरा हुँदैन, यो भ्रम मुलुकलाई नछर्नुहोस्। म कमल थापाजीलाई भन्छु, कमल थापाजी सडकमा आउनुहोस्। म विप्लवजीलाई भन्छु, तपाईँले हतियार छोड्नु भएको छ, तपाईँलाई हतियार छोड्नुहोस् भनेर हामीले सडकबाट पटक पटक अनुरोध गऱ्यौँ, तपाईँले हतियार छोड्नु भएको छ, हामी प्रशंसा गर्छौँ। तर आज भोलि म तपाईँलाई देख्न चाहन्छु यो सडकमा, यदि तपाईँ पनि नेपाली हो, नेपालप्रतिको माया छ भने आउनुहोस्, हामी सँगसँगै सडकमा आएर लड्नुहोस्। यदि होइन भने नेपाली नागरिकलाई झुक्क्याउने काम तपाईँहरू पनि नगर्नुहोस्। यदि अब तपाईँ दल र दलका नेताहरूले नेपाली नागरिकलाई झुक्क्याउने काम गर्नु भने तपाईँ समाप्तिको बाटोतिर जानुहुन्छ। त्यसैले म आदरपूर्वक भन्छु, प्रत्येक राजनीतिक दल, त्यसभित्रका कार्यकर्ता र नेताहरू एकचोटि नेपाली नागरिक बनिदिनुहोस् न। तपाईँलाई नागरिकता विधेयकमा राष्ट्रपतिले जुन किसिमको अडान लिनुभयो, नागरिक समाजका कुराहरू सुन्नुभयो, म राष्ट्रपतिज्यूलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रपतिज्यूले देखाउनु भएको राष्ट्रवादप्रति म नतमस्तक छु। म राष्ट्रपतिज्यूको समर्थनमा सम्पूर्ण नेपाली नागरिकहरू एकचोटि सडकमा आउनुपर्छ भन्ने चाहन्छु। अब हामीसँग केवल 15 दिन छ, काउन्ट डाउन सुरु भइसक्यो। भोलि प्रतिनिधि सभाले प्रमाणीकरण गर्नका लागि विधेयक राष्ट्रपतिकामा पठाउँदैछ। राष्ट्रपतिसँग अब 15 दिन मात्रै बाँकी छ। संवैधानिक रूपमा संविधानको विषयमा मैले केही बोल्नुपर्ने हुन्छ, त्यसैले म अन्तिममा केही संवैधानिक कुरा बोल्छु। संविधानको धारा 113(3) ले राष्ट्रपतिलाई सन्देशसहित विधेयक प्रतिनिधि सभामा पठाउने अधिकार थियो। त्यही संवैधानिक अधिकार राष्ट्रपतिले प्रयोग गरेर संसदमा पठाउनु भएको हो। राष्ट्रपतिले संसदमा विधेयक पठाएपछि राष्ट्रपतिले उल्लेख गरेका प्रत्येक कुराहरूको बारेमा, प्रत्येक तर्कको बारेमा, उहाँले उठाउनुभएका विषयको बारेमा संसदमा छलफल गरिँदैन भने त्यो संसद जनताको नागरिकको संसद होइन, त्यो विदेशीको संसद हो। राष्ट्रपतिमाथि बेइज्जती गर्ने, धारा 113को 3 प्रयोग नगर्ने, धारा 113को 3लाई रिक्त पार्ने संसद हामी नेपाली नागरिकको संसद हुनै सक्दैन। त्यसैले म भन्छु, जब संसदले धारा 113(3) को उल्लङ्घन गर्छ, धारा 113को 4 अन्तर्गत राष्ट्रपतिले प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य छैनन्, हुनु हुँदैन, प्रमाणीकरण गर्न हुँदैन। धारा 113को 4लाई पढ्दाखेरि राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनेर लेखिएको छ। तर धारा 113को 4 मात्रै संविधान होइन, संविधानका अरू धाराहरू छन्। नेपाली नागरिक सार्वभौम हुन् भन्ने संविधानको मूलभूत भावना। जब नागरिक सार्वभौमिकतामाथि नै कुठाराघात पर्छ, त्यस्तो अवस्थामा धारा 113को 4 प्रयोग गर्न राष्ट्रपतिलाई बाध्य बनाउन मिल्दैन। राष्ट्रपतिज्यू, हामी तपाईँलाई भन्छौँ, होला हामी सानो सङ्ख्यामा यहाँ उपस्थित होला, तर हाम्रो आवाज यो मुलुकको धुकधुकी हो। तपाईँ खुट्टा नलरपराउनुहोस्। यो विधेयक तपाईँकोमा फेरि आइसके पछाडि कुनै पनि हालतमा प्रमाणीकरण नगर्नुहोस्। तपाईँमाथि महाअभियोग लगाउन सक्ने ताकत छैन, यिनीहरूले महाअभियोग लगाउन सक्दैनन्, तपाईँमाथि कारवाही हुन सक्दैन। तपाईँ मुलुकको छोरी भइसक्नु भएको छ, तपाईँ मुलुकको दिदी भइसक्नु भएको छ, तपाईँ मुलुकको आमा भइसक्नु भएको छ। खुट्टा नकमाउनुहोस्। अब तपाईँले खुट्टा कमाएर मुलुकप्रतिको तपाईँको निष्ठा र इमान्दारितामा तपाईँले कम्प्रोमाइज गर्नुभयो भने त्यो बेला हामी फेरि तपाईँमाथि पनि औलो ठड्याउँछौँ। मुलुक विरुद्ध काम गर्ने प्रत्येक व्यक्तिको विरुद्धमा हामी औलो ठड्याउँछौँ। तपाईँप्रतिको हाम्रो साथ त्यो बेलासम्म हो जबसम्म तपाईँ मुलुक बचाउनको लागि दत्त चित्त भएर रहनुहुन्छ। त्यसैले म भन्छु, राष्ट्रपतिले मात्रै अब यो विधेयक रोक्नका लागि धेरै कठिन छ। यदि साँच्चीले राष्ट्रपतिले गरेको कदम ठिक छ, नागरिकता विधेयक खारेज हुनैपर्छ, यसलाई असफल बनाउनै पर्छ भन्नुहुन्छ भने भोलि दिनको 4 बजेदेखि 5 बजेसम्म हामी प्रत्येक दिन यही ठाउँमा गर्ने कार्यक्रममा आम नेपाली नागरिकहरूलाई उपस्थित हुनका लागि मिडियाका साथीहरूले पनि खबर गरिदिनुहोस्। तपाईँ हामी यहाँ जो उपस्थित छौँ सबैले आफ्ना 2 जना 4 जना साथीलाई खबर गरौँ, फेसबुकमा लेखौँ, मिडियामा भनौँ र भोलि यहाँ उपस्थित हुँदाखेरि आजको भन्दा कम्तीमा डबल तेबर हामी सङ्ख्यामा उपस्थित हौँ। भोलि हामी योभन्दा खुम्चेर 20-25 जनामा आयौँ अनि पर्सि 5 जनामा आयौँ भने यो मुभमेन्ट सिद्धिन्छ, एकजनाले पार लगाउन सक्दैन। त्यसैले यो मुभमेन्ट पार लगाउने दायित्व तपाईँ हामी प्रत्येक नेपाली नागरिकको। म तपाईँलाई इतिहासको कठिन कालखण्डमा मुलुकको जिम्मेवारी अब तपाईँ हामी नेपाली नागरिकले लिनुपर्छ। त्यसको लागि तयार हुनुहोस्, सडकमा आउनुहोस् भन्ने अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यो देश जोगाउने अन्तिम अवस्थामा छौँ हामी। यो कुरा ध्यान दिएर सुन्नुहोस्। नेपालमा 2063 साल कार्तिक 22 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी अनि 7 राजनैतिक दलको बीचमा एउटा समझदारी भयो। त्यो समझदारी ठुलो राष्ट्रघात थियो नागरिकताको विषयमा। त्यसलाई 2063 साल मङ्सिर 10 गते नेपाल नागरिकता ऐन जारी गरियो र जन्मको आधारमा 2047 साल चैत्र मसान्तभन्दा अगाडि जन्मिएका जति सबैलाई जन्मको आधारमा नागरिकता दिने भनेर भनियो। त्यो सबैभन्दा ठुलो राष्ट्रघात थियो। त्यो राष्ट्रघातलाई अहिले अनुमोदन गरिँदैछ यो विधेयक मार्फत। त्यसको विस्तृत चर्चाको विषयमा विस्तृत विवेचना मैले यहाँ गर्न गइराखेको छैन। मैले सामाजिक सञ्जालमा लेख लेखेर अन्तर्वार्ताहरू दिएर यस विषयमा प्रष्ट धारणाहरू।
राखेको छु। त्यति बेला भएको के थियो भन्नुहुन्छ भने 2047 साल चैत्र मसान्तभित्र नेपालमा जन्मेको र नेपालमा बसोबास गरिराखेकाहरूलाई नागरिकता दिने भनिएको थियो। तर त्यो प्रावधानको दुरुपयोग गरेर त्यही नागरिकता ऐनको दफा 8(2) मा भएको प्रावधानको दुरुपयोग गरेर त्यसमा विदेशीहरूले नागरिकता लिएका छन्। अब त्यसलाई यो नागरिकता ऐनले वैधानिकीकरण गर्दैछ, त्यसको पिठ मार्दैछ। त्यो भयङ्कर ठुलो राष्ट्रघात हो एउटा। त अर्को विषयमा अहिले चर्चा गर्दा यो वैवाहिक अङ्गीकृत नागरिकताको जुन प्रावधान छ त्यो प्रावधान सच्याउनु पर्ने, त्यसलाई सच्याइएन। यो विगतदेखि हुँदै आएको राष्ट्रघातलाई यसले निरन्तरता दिएको छ। अब अर्को गम्भीर विषय छ नेपाल नागरिकता ऐन 2063 को दफा 5(2) लाई संशोधन गरेको छ यो विधेयकले। यो सबैभन्दा ठुलो राष्ट्रघात छ। त्यो दफा 5(2) मा भनिएको छ कुनै नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको अवस्थामा निजका छोराछोरीको हकमा निजहरूको जन्म नेपालमा भई नेपालमा बसोबास गरेको र बाबुको नामको आधारमा उसले विदेशको नागरिकता नलिएको अवस्थामा नेपालको अङ्गीकृत नागरिकता पाउने व्यवस्था मौजुदा ऐनमा छ। त्यो आफैमा राष्ट्रघाती थियो। तर अहिले के गर्यो भने कुनै नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेको छ भने निजका सन्तानको हकमा निजको जन्म नेपालमा भई भन्ने वाक्यांशलाई हटाएको छ। यसले यो प्रावधानले धेरै टाढा लानु पर्दैन, अति छिटो नेपाललाई फिजीकरणको बाटोमा लान्छ अनि फिजीकरणपछि सिक्किमीकरणको बाटोमा लान्छ। यसमा जालसाजी गरिएको छ। मेरा आदरणीय दाईहरू डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, सातेबहादुर भण्डारी हुनुहुन्छ, धेरैजना सरहरू हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले सुरुमा प्रतिनिधि सभामा विधेयक पेश गर्दाखेरि यो प्रावधान राखिएको थिएन, तर पछि प्रतिनिधि सभामा छलफल भएर सरकारले आत्मसात गरेको भनेर यो प्रावधानलाई विधेयकमा घुसाइयो, राष्ट्रिय सभामा पठाइयो, राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रपतिकोमा पठाइएको छ। यो प्रावधानको विषयमा धेरै मानिसहरूलाई जानकारी छैन, किनभने जानकारी त्यस विषयमा मात्रै छ जुन विषय गृहमन्त्रीले प्रतिनिधि सभामा विधेयक पेश गरेका थिए। तर पछि जालसाजी किसिमले यसलाई घुसाएर राष्ट्रघात गरिएको छ। यो देश जोगाउनु पर्ने अवस्थामा अहिले हामी छौँ।
नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने उहाँलाई बाध्यता छ। त्यसो भएको हुनाले हामीले यो राष्ट्र कमजोर बनाउने तत्त्वहरूसँग हामीले त्यसो भएको हुनाले कानुन रूपमा बाध्यता छैन। केही कानुनविद साथीहरूका अनुसार मैले भने राष्ट्रपतिजीलाई यो विधेयक प्रमाणीकरण गर्ने बाध्यता छैन। उहाँले देशलाई अघि हुने खालको कुनै पनि विधेयकलाई प्रमाणीकरण गर्ने अधिकार अथवा संविधानले त्यो अधिकार उहाँलाई दिएको छैन। त्यसो भएको हुनाले यो राष्ट्र बचाउने अन्तिम तागत भनेको राष्ट्रपतिजी हो। त्यसो भएको हुनाले राष्ट्रपतिजीलाई हामीले मद्दत गर्ने मनसायले यो कार्यक्रमको आयोजना गरेका हौँ। हाम्रो अन्तिम भरोसा यो देशलाई पछि आइबसेका विदेशी नागरिकले यो देशलाई भोलि पछि आइबसेका विदेशी नागरिकहरूबाट हामीले शासित हुनुपर्ने, उनीहरू देशको प्रहरीको आइजिपी हुने, उनीहरू सेनाको सेनापति हुने, उनीहरू राष्ट्रपति हुने, उनीहरू प्रधान न्यायाधीश हुने भए र यो देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका हाम्रा वंशजको आधारमा नागरिकता प्राप्त गरेका नेपालीहरूले अधिकार खोज्नुपर्ने, उनीहरूसँग पछि आइबसेका र पछि आएर नागरिकता लिएकाहरूसँग हामीले अधिकार खोज्नुपर्ने, हाम्रा सन्ततिहरूले अधिकार खोज्नुपर्ने जुन स्थिति पैदा हुन सक्छ त्यो स्थिति पैदा नहोस् भन्नका निमित्त पनि राष्ट्रपतिजीले यो विधेयकलाई प्रमाणीकरण गर्न हुँदैन। त त्यसका लागि आम नेपाली जनताको बल, आम नेपाली जनताको तागत राष्ट्रपतिजीलाई हामीले दिनुपर्छ। त्यसका लागि हामी यही कार्यक्रम मार्फत आम नेपालीहरूलाई यो अपिल पनि गर्दछौँ। म धेरै लामो समय लिँदिनँ। आज हामीसँग धेरै लामो समयको कार्यक्रम पनि होइन। हामी एक घन्टालाई आज बानेश्वरमा आएका छौँ। हामी फेरि साथीहरूका बिचमा सल्लाह गर्छौँ, भोलि राष्ट्रपति कार्यालय हुन्छ या बानेश्वर हुन्छ, हामी फेरि आउनेछौँ। यो उनीहरूसँग तर्सिनु पर्ने भयो, उनीहरूसँग डराउनु पर्ने भयो, उनीहरू देशलाई कमजोर बनाउनका निमित्त राज्य सत्ता र शक्तिलाई दुरुपयोग गरिरहेका छन् भने हामी जस्ता सर्वसाधारण आम नागरिकले देश खोज्नुपर्ने स्थिति सिर्जना भयो। यहाँहरूलाई स्मरण छ, जुन देशको शासक बेइमान हुन्छ, जुन देशको शासक दलाल हुन्छ, जुन देशको शासक भ्रष्ट हुन्छ, त्यस्तो देशको हालत अफगानिस्तानको जस्तो, श्रीलङ्काको जस्तो, युक्रेनको जस्तो आदि आदि देशहरूको जस्तो हुने गर्दछ। विगत एक दशकसम्म नेपाली जनतालाई एक आपसमा लडाएर आफ्नो स्वार्थ सिद्ध गर्ने यी पार्टीका नेताहरू हिजो टाउकाको मूल्य तोक्ने आजका प्रधानमन्त्री शेरबहादुर देउवा र टाउकाको मूल्य तोकिएका पुष्पकमल दाहालहरू एक ठाउँमा बसेर देशको दोहन गर्दैछन् र नेपाली जनतालाई एक आपसमा लडाउँदैछन्। योभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ? त्यसो भएको हुनाले हामीले के भनिरहेको हो भने यो देशलाई बचाउने हो भने अब राज्यका सुरक्षा अङ्गहरूले पनि जिम्मेवार बन्नुपर्छ। हामीले यो देशलाई र नेपाली जातिलाई सुरक्षित राख्ने हो भने पनि अब नेपाली हाम्रा सुरक्षा अङ्गका प्रमुखहरूले बुझ्नुपर्छ, आम सुरक्षा अङ्गहरूले बुझ्नुपर्छ र राष्ट्रपतिजीलाई जसरी उहाँले यो नागरिकता विधेयकको बारेमा केही संशोधन गर्नुहोस् भनेर जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नका निमित्त संसदमा पठाएको विधेयकलाई धम्कीपूर्ण शैलीमा जसरी दुवै सदनबाट हुबहु पास गरेर पठाउने काम भयो, यो सार्वभौम जनताको अधिकारको अपमान हो, उल्लङ्घन हो। त्यसो भएको हुनाले यसका विरुद्ध आम नेपालीहरू उभिनुपर्छ र आम नेपालीहरू उभिनका निमित्त अपिल गर्नुपर्छ भन्नका निमित्त आज हामी आएका हौँ। म फेरि अब आफ्नो छोटो मन्तव्य राखिदिनका निमित्त र संवैधानिक र कानुनी प्रावधानहरू के छन् नागरिकताका विषयमा र यो विधेयक पास गराउनका निमित्त जुन ढङ्गले संसदले भूमिका खेल्यो, पार्टीहरूले भूमिका खेले, जसरी नेकपा एमाले चाहिँ एउटा आलोचनात्मक आफ्नो दृष्टिकोण राखेर चाहिँ चुनावी दरमियानमा हिँडेको छ, यी आदि इत्यादि प्रश्नहरू के हुन्? यस्ता मानिसहरूका हातमा शासन व्यवस्था गएको छ भन्ने कुरा आम नेपालीले भोगेका छौँ। हाकाहाकी देशद्रोह भइराखेका छ, हाकाहाकी भ्रष्टाचार भइराखेका छ, हाकाहाकी मैले यति मान्छे मारे भन्ने मान्छेहरू पटक पटक यो देशमा प्रधानमन्त्री भएका छन्। कि यो कुनै मानिस बस्ने देश हो र यो देशमा कुनै विधि विधानले काम गर्छ र यो देशमा सचेत नागरिकहरू पनि छन् र भन्ने स्थिति पैदा भएको छ। त्यसो भएको हुनाले हामीले आम नेपालीहरूलाई सचेत गराउनका निमित्त, आम नेपालीहरूलाई देशको रक्षा गर्नका निमित्त अब यी पार्टीहरूबाट, यी नेताहरूबाट सम्भव हुन नसक्ने स्थिति एमसीसी पास भइसकेपछि, एसपीपी सम्झौता भइसकेपछि र यो नागरिकता विधेयक हुबहु राष्ट्रपतिजीले केही संशोधन गर्नका निमित्त अनुरोध गर्दा गर्दै पनि नेपाली जनताको आवाजलाई नसुने पनि राष्ट्रपतिजीको आवाजलाई पनि दबाएर जसरी यिनीहरूले संसदबाट र माथिल्लो सदनबाट पास गरे, यो भन्दा ठुलो राष्ट्रघात, यो भन्दा ठुलो जनघात, यो भन्दा ठुलो देशद्रोह अरू केही पनि हुन सक्दैन। यदि देशमा हाम्रो सेना बलियो थियो भने, यो देशमा यदि नेपाली जनता बलिया थिए भने त्यो दुवै सदनबाट पास हुँदा बित्तिकै संसद भवन कब्जा गरेर यी विदेशीका दलालहरूका घर कब्जा गरेर यिनीहरूलाई बाँधेर हिसाब किताब गर्थ्यो होला, सेनाले गर्थ्यो होला, प्रहरीले गर्थ्यो होला, नेपाली जनताले गर्थ्यो होला। हामी पनि, हाम्रा राज्यका संरचनाहरू पनि, सुरक्षा संरचनाहरू पनि कहीँ न कहीँ चुकेका छन्, कहीँ न कहीँ राष्ट्रघातीहरूलाई देशद्रोहीहरूका गोडामा स्वाभिमानको भेटी चढाएर जागिर खाएका छन् भन्ने पनि हामीले त्यो एउटा स्थिति पैदा भएको छ। मैले धेरैचोटि भन्ने गरेको छु, 4जना नेपालका सुरक्षा अङ्गका सुरक्षा अधिकारीहरू, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, अनुसन्धानका आइजिपी र नेपाली सेनाका सेनापति, चारजना सेनापति एक ठाउँमा बसेर यो देश कतातिर जाँदैछ भनेर समीक्षा गर्न तपाईहरुले सक्नुहुन्न भने जसरी यी पार्टीका नेताहरूले आफ्ना कार्यकर्तालाई लडाएर तपाईहरुसँग मराए, त्यसरी नै यी चिफ साहबहरूले तपाईहरुलाई यी सुरक्षाकर्मी तल्लो दर्जाका सुरक्षाकर्मीहरूलाई हिजो 10 वर्षमा जसरी नेपालीसँग लडाएर मराए, तपाईहरुलाई पनि यी चिफ साहबहरूले नेपाली जनतासँग लडाएर मराउने र आफू धन कमाएर देशभित्र वा देश बाहिर गएर सुख र शान्तिको जीवन बाँच्न चाहेका त होइनन्। यो प्रश्न हामीले उठाउनुपर्छ। यो प्रश्न नेपालका सेना र प्रहरीहरूले उठाउनुपर्छ, आम नेपालीहरूले पनि यो प्रश्न उठाउनुपर्छ। त्यसो भएको हुनाले हामीले यो कुरा किन भन्दै आएका हौँ भने देश सङ्कटमा परेको बेला राष्ट्रको रक्षा गर्नेहरूले, जिम्मेवारी लिएकाहरूले, वर्दीधारीहरूले, वर्दीधारीको नेतृत्व गर्नेहरूले जिम्मेवारीपूर्ण ढङ्गले विवेक प्रयोग गरेर केही सोच विचार गरेर काम गर्न तयार हुँदैनन् भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। त्यसो भएको हुनाले हामी अब लगभग यो कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। डाक्टर साहबले अघि भन्नुभयो हामी यो कार्यक्रमलाई निरन्तर गर्नेछौँ यो 2 हप्तासम्म।